दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, प्रधानमन्त्री हुन भनेर रेडी भएका बालेन शाहलाई कस्तो खालको सपोर्ट मिलेको छ वा छैन, मन्त्रीमण्डलमा कुन कुन नाम समावेश भएको छ, अर्थात् नयाँ सरकार बन्ने मन्त्रीमण्डलमा को को बन्दैछन् त मन्त्री, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। छवटै दलले बुझाए समानुपातिक सांसदको नाम, अबको प्रक्रिया के हुन्छ? महँगियो भान्सा, ग्यासको कृत्रिम अभावले चुलो बाल्नै सकस। एमालेमा रिटको बहस र रिस उस्तै देखियो। संरचना र कार्यशैलीको सवालमा शीर्ष नेताहरू नै ओह्रालो यात्रामा। जसपा नेपालका नेताको टिप्पणी, आन्तरिक लोकतन्त्र कमजोर भएका कारण पार्टी शून्यमा झर्यो। रविको मुद्दा सम्बन्धी रिट हेर्दा हेर्दैमा। कञ्चनपुरमा कुकुरको टोकाइबाट 16 जना घाइते। राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओम प्रकाश अर्यालको नाम सिफारिस। जिल्ला अस्पताल सल्यानमा चिकित्सक अचेत भेटिए, हेलिकप्टरबाट सुर्खेत लगियो। नेकपाको समानुपातिक सांसदमा माधव कुमार नेपाल पक्षका दुईजना। कैलालीमा वन्यजन्तुको अङ्ग लुकाइएको घटना, प्रहरीमाथि कारवाही गर्न ढिलाइ। जेनजी आन्दोलनका घाइते समानुपातिकको सूचीमा अटाए, तर सांसदमा पुग्लान् कि नपुग्लान्? मेडिकल काउन्सिलले गर्यो डाक्टर गुप्तालाई कारवाही। बादल ओलीको पक्षमा उभिँदा लाभै लाभ। यी हुन् मन्त्री परिषद गरेका मुख्य मुख्य निर्णयहरू। मध्यपूर्वमा अल्पत्र परेका नेपालीको उद्धारका लागि दूतावासले व्यवस्था मिलाउने। र यसै गरिकन विभिन्न ठाउँहरूमा सरकारले भन्यो जेनजी आन्दोलनको प्रतिवेदनबारे विस्तृत छलफल भोलि आउने। यी हुन् नेकपाले छानेका 9 सांसद। सांसदहरू कस्ता छन् त? किशोरी शाहको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, मातृका सांसदको पद कायमै। कुवेतमा रहेका नेपाली साउदी हुँदै नेपाल फर्कन पाउने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। एमालेमा रिसेट बहस, संरचना र कार्यशैलीको सवालमा शीर्ष नै ओह्रालो लागेको आरोप प्रत्यारोपमा उत्रिएका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेकपा एमाले अहिले निर्वाचन परिणामलाई लिएर कार्यकर्ता बीच र शीर्ष नेताहरू बीच आरोप प्रत्यारोप श्रृङ्खला सुरु भएको छ। 275 संसदीय प्रतिनिधि सभामा एमाले प्रत्यक्ष र समानुपातिक तर्फ गरी जम्मा 25 सिटमा जित हासिल पारेको थियो। नतिजाप्रति असन्तुष्टि जनाउँदै एमालेका नेता कार्यकर्ताहरूले पार्टी संरचना र नेतृत्वका कार्यशैलीमाथि प्रश्न उठाएका छन्। साथै संरचना रिसेटको अवधारणा पनि अघि सारेका छन्। नेतृत्व र संरचना रिसेटको आवाज उठाउनेहरू विरुद्ध संस्थापक पक्ष खनिँदै नेतृत्व बचाउमा उत्रिएको अवस्था पनि छ। पार्टी पराजयको सवालमा शीर्ष नेताहरू नै सामाजिक सञ्जाल मार्फत एक अर्काको उच्छृङ्खला कटाक्ष गरिरहेका छन् भने यस क्रममा एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराई बीच व्यक्तिगत तहमै ओर्लेर आरोप प्रत्यारोप चलिरहेको देखिन्छ। महासचिव शङ्कर पोखरेल र उपमहासचिव भट्टराई बाहेक उपाध्यक्ष सुरेन्द्र पाण्डे, पूर्व उपमहासचिव प्रदीप गेवाली तथा नेताहरू गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि नेतृत्वको कार्यशैली र चुनावी परिणामलाई लिएर घोचपेच चलिरहेको छ। यस बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। पितृशोककै बीच शनिबार गुन्डु स्थित ओली निवासमा बसेको सचिवालय बैठकले समानुपातिक सांसदको सूचीमा सम्बन्ध निर्णय कायम गरेको छ। शनिबार बैठकमा समानुपातिक सांसदको नाम बाहेक चुनावी समीक्षा भएन। उपमहासचिव लेखराज भट्टले न्युज नेपाल टिभीसँग भने अध्यक्ष शोकबाट निस्किएपछि मात्र छलफल हुनेछ। शङ्कर र योगेशको जुहारी। एमाले नेताहरूबीच आन्तरिक चुनावी समीक्षा भइरहेका बेला महासचिव शङ्कर पोखरेलले उपमहासचिव योगेश भट्टराईलाई जवाब फर्काएका छन्। आफू महासचिवले चुनावमा भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने आशयको अभिव्यक्तिको पोखरेलले खण्डन गरेका छन्। चुनावी नतिजा सार्वजनिक भएपछि उपमहासचिव भट्टराईले दिएको एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको बताएका थिए। महासचिव पोखरेलले भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने यस्तो दावी गरेको भन्दै उनी रिसाएका छन्। यो सबै यस्तो हो त्यस्तो हो भन्ने होइन, यो सबै पार्टीभित्रको संरचना हो, यसरी आरोप लाउन पाइँदैन। योगेश भट्टराई भनेको झुटो र बैमानी केटा भएको भन्दै ईश्वर पोखरेल र शङ्कर पोखरेलहरूले आलोचना गरिरहेका छन्। पाण्डे भन्छन् सत्य बोल्दा कारवाहीको धम्की। चुनावी हार जित र कमी कमजोरी बारे एमाले नेता कार्यकर्ता बीच।
सामाजिक सञ्जालमा टिप्पणी र बहस भइरहँदा उपाध्यक्ष सुरेन्द्र पाण्डे सत्य बोल्दा कारबाहीको धम्की आउन थालेको बताएका छन्। पाण्डे जेनजी आन्दोलनदेखि नै पार्टी संरचना रिसेट गर्नुपर्ने जोड दिँदै आएका नेता पनि हुन्। निर्वाचन परिणामपछि पाण्डेले पुनः पार्टी गम्भीर मोडमा पुगेको भन्दै यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोकाको प्रश्न भएको बताएका छन्। यसो भन्नु भनेको आफ्ना बञ्चरो अर्थात् आफ्ना खुट्टामा आफै बञ्चरो हानेको हो, कसैले धोका दिएको होइन। तपाईँको क्षुद्र बोलीले गर्दा केपी शर्मा ओलीज्यू आज यस्तो अवस्था हुन पुगेको हो। तपाईँ ओलीले जति ठुला कुरा गर्दै हुनुहुन्छ त्यति पार्टी तलतिर झर्दैछ। पार्टीलाई ओह्रालो लगाउने नम्बर 1 भनेको केपी शर्मा ओली नै हो। तपाईँ केपी शर्मा ओलीले गर्दा आज यस्तो परिणाम आउन पुगेको हो। तपाईँले ठुला कुरा नगर्नुहोस्, तपाईँले ठुला कुरा गर्न सुहाउँदैन भन्दै विभिन्न नेताहरूले केपी शर्मा ओलीमाथि खैरो लागे झैँ लागेका छन्, तर उनी यति बेला पितृ शोकमा परेका हुन्। यी हुन् मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। सरकारले आइतबार बसेको मन्त्री परिषद बैठकमा मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार मन्त्री परिषद बैठक बसेको थियो। बैठकले गरेका मुख्य मुख्य एजेन्डाहरू प्रस्ताव समेत रहेका गृह मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय भएको छ। जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने गरी निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। बैठकले युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरूसँग Riyadh, Abu Dhabi, Doha, Kuwait City र Manama, Muscat, Islamabad, Cairo, Tel Aviv तथा नेपाली महावाणिज्य दूतावासहरूले जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले नेपालका हिम नदी बेसिन र क्षेत्रहरूमा हिमपात, विस्फोटन जन्य बाढी तथा जलवायु परिवर्तन जन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि हरित जलवायु कोणबाट संयुक्त राष्ट्र संघ विकास कार्य मार्फत प्राप्त हुने 2,42,47,427 अमेरिकी डलर बराबरको अनुदान सहायक स्वीकार्य गर्ने निर्णय समेत गरेको छ। रविको मुद्दा सम्बन्धी रिट हेर्दा हेर्दैमा सर्वोच्च अदालतले न्यायाधिवक्ता समेत रहेका सविता भण्डारी बरालले गरेको निर्णय विरुद्ध परेको मुद्दा नियमित सुनवाई गर्ने भएको छ। महान्यायाधिवक्ता बरालले रवि लामिछाने विरुद्ध दायर मुद्दा संशोधन गर्ने निर्णय गरेको हो। त्यो निर्णय विरुद्ध सर्वोच्चमा तीनवटा छुट्टा छुट्टै निवेदन दर्ता भएको थियो। न्यायाधीश जय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राख्ने आदेश दिएको हो। अब उक्त मुद्दा पनि नियमित सुनवाई हुनेछ। छवटै दलले बुझाए समानुपातिक सांसदको नाम, अबको प्रक्रिया के हुन्छ त? समानुपातिक सिट पाएका छवटै राजनीतिक दलले आफूले पाएको सिट संख्या अनुसार बन्द सूचीमा रहेका नाम छानेर निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले बिहिबार समानुपातिक तर्फको सिट बाँडफाँड गर्दै 3% थ्रेट होल्ड कटाउने राजनीतिक दलहरूलाई 3 दिनभित्र उम्मेद्वारको नाम छनौट गरी पेश गर्न पत्रचार गरेको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेट होल्ड कटाउने छवटा दल राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक तर्फको सिट पाएका थिए। यो निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ रासपाले सबैभन्दा बढी 57 सिट पाएको छ भने काङ्ग्रेसले 20 सिट पाएको छ भने एमाले 16 सिट, नेकपाले 9 सिट, श्रम संस्कृति पार्टीले 4 सिट र राप्रपाले 4 सिट पाएका छन्। उनीहरूले पाएको सिट अनुसार आयोगले बिहिबार पत्रचार गरेपछि दलहरूले आइतबार नाम बुझाएका हुन्। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले छवटै राजनीतिक दलले आइतबार नाम बुझाइसकेकाले ती नाम रुजु गर्ने काम आयोगमा लागिरहेको बताएका छन्। छवटै दलले नाम पठाइसक्नु भएको छ। आएका नामहरूमाथि रुजु गर्ने काम सुरु भएको छ। जीसीले भने क्लस्टर मिल्ने गरी हामीले काम गरेका छौँ, बाँकी प्रक्रिया पूरा हुने क्रममा छ। समानुपातिक सांसदले टुङ्गो लगाइसकेर आयोगले राष्ट्रिय सभातर्फ अर्थात् राष्ट्रपतितर्फ निर्वाचन प्रतिवेदन बुझाउने तयारी गरेको छ। दलहरूले पठाएका नाम क्लस्टर अनुसार सबै मिलेको भए ठिकै छ छ भनेर पुनर्विचार गर्नुपर्ने नभए सिधै राष्ट्रपति समक्ष बुझाइने धारणा व्यक्त गरिएको छ। महँगियो भान्सा ग्यासको कृत्रिम अभावले चुलो बाल्नै सकस। मार्च 15 अर्थात् उपभोक्ता अधिकारी दिवस सुरक्षित उत्पादन, विवेकशीलता, उपभोक्ता र जिम्मेवारी प्रशासन भन्ने नारासहित विश्व उपभोक्ता अधिकार दिवस विश्वभर मनाइँदै गर्दा नेपालका उपभोक्तालाई ग्यासको कृत्रिम अभावले चुलो बाल्नै सकस परेको छ। अर्कातिर खाने तेल र चामलको अस्वाभाविक मूल्य वृद्धिले पनि मार परिरहेको छ। पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा देखिएका समस्या यहाँ देखा परेको छ। यहाँ देखा परेको व्यापारीहरूले मूल्य बढाउने र कृत्रिम अभाव सिर्जना गर्ने गरेका छन्। बजारमा बढ्दो कालो बजारी नियन्त्रण गर्नु निकायले सबैलाई कारवाही गर्ने भने तापनि अहिलेसम्म भने कारवाही गर्न सकिरहेको छैन। द्वन्द्वको बहानामा आकाशियो खाने तेलको भाउ। पछिल्लो एक महिना यता खाने तेलको मूल्य प्रति लिटर 20 रुपियाँदेखि 50 रुपियाँसम्म महँगिएको छ। माघ अन्तिमतिर प्रति लिटर 250देखि 275 रुपियाँ पर्ने खाने तेलको मूल्य फागुन अन्तिमसम्म अस्वाभाविक बढेर 290 रुपियाँसम्म भन्दा माथि पुगिसकेको छ। नेपालमा चामल तेल दाल उद्योग संघका कार्य समिति सदस्य भोगेर अग्रवालले पश्चिम एसियामा जारी द्वन्द्व, अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि र ढुवानी मार्गमा आएको अवरोधलाई मूल्य वृद्धिको मुख्य कारणका रूपमा औल्याइएको छ। अर्जेन्टिना र इन्डोनेसिया जस्ता मुलुकहरूबाट कच्चा तेल बोकेर आउने ठूला जहाजहरू बाटोमै रोकिएको र ढुवानी खर्च ह्वात्तै बढेको उनको भनाइ छ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा पाम, सोयाबिन र मुख्य गरी सूर्यमुखी तेलको मूल्य प्रति लिटर प्रति टन 900देखि 1000सम्म परेको हाराहारीमा परेको देख्न सकिन्छ। त्यसैले पनि महँगो भइरहेको छ। तर तरकारी स्वाभाविक रूपमा खाद्यान्न व्यवस्था र व्यापार कम्पनी लिमिटेडले भने हाल बजार मूल्यभन्दा सस्तो तेल बिक्री गरिरहेका छन्। यति बेला भटमासको तेल पनि त्यस्तै रहेको छ। ग्यास पाउन सकिरहेको छैन। ग्यासमा निकै तोडमोडका साथ बढेको छ। यहाँ ग्यास पाउन पनि हम्मे हम्मे परेको छ। यति बेला निकै जबरजस्त रूपमा बढिरहेको छ, सबै बढिरहेको छ। नेपालमा खाद्य पदार्थदेखि तेल इन्धनसम्मले ठुलो निकै भाउ पाएको छ भने महँगी उस्तै बढेको छ, पाउन पनि हम्मे हम्मे परेको छ। गरिब र निमुखा जनता बाँच्नै गाह्रो भइसकेको छ, चुलो बाल्न नसक्ने अवस्था पुगेको छ। यसमा सरकारले ध्यान दियोस् भन्ने कुरामा हामीले पनि सरकारलाई अनुरोध गरिरहेका छौँ। किशोरी शाहको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, मातृकाको सांसद पद कायमै। सर्वोच्च अदालतले धनुषा क्षेत्र नम्बर 1 मा रासपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयमाथि तत्कालका लागि केही गर्न नपर्ने आदेश दिएको छ। निर्वाचन आयोगले निर्णय खारेज गरी आफ्नो उम्मेदवारी कायम राख्नु पर्ने भनी किशोरी शाह अन्तरिम आदेश समेत माग गरी सर्वोच्च अदालत गएका थिए। तर सर्वोच्चले उनको हकमा अन्तरिम आदेश जारी गर्न नपर्ने भनेको छ। न्यायाधीशद्वय विनोद शर्मा र मेघराज पोखरेलको इजलासको यो आदेशसँगै हाललाई निर्वाचन आयोगको निर्णय यथावत रहनेछ। यसो हुँदा मातृका यादव निर्वाचित हुने भनी निर्वाचन अधिकृतको कार्यालयले गरेको निर्णय सदर हुनेछ। राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याल सिफारिस भएका छन्। सरकारले राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्य नियुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एक सदस्यको संख्या रिक्त छ। उक्त ठाउँमा अर्याललाई नियुक्ति गर्न सिफारिस गरिएको हो। नेपालमा चीन र भारतका आफ्नै स्वार्थ छन्, तर चुनाव हराउनेमा दुवै स्वार्थ मिलेको देखिन्छ। सरकारले भर्खर चुनाव सम्पन्न गरेको छ र जनताको स्पष्ट म्यान्डेट आएको छ, जुन मुलुकका लागि ठूलो अवसर पनि हो। सँगसँगै मध्यपूर्वी देशमा जारी युद्धका कारण लाखौं नेपालीमाथि पनि चुनौती थपिएको छ। ती देशमा काम गर्ने नेपालीमा परेका सुरक्षा चुनौती, उद्धार तयारी लगायतका विषय पनि अहिले गम्भीर बनेको छ। अहिले देखिएका यी चुनौती र नेपालको परराष्ट्र सम्बन्धका विविध आयामबारे परराष्ट्र मन्त्री तथा पूर्व रथी बालानन्द शर्मासँग हामीले केही कुरा गरेका थियौँ। संसारभर विश्वव्यापी रूपमा भएको छ र विश्वमा द्वन्द्व चलिरहेको छ। अहिले नेपालीहरू मध्यपूर्वमा मात्रै होइन कि संसारको जुन देशमा पनि पुगेका छन्। भनेपछि यी कुनै पनि क्षेत्रमा युद्ध भयो अथवा डिजाइनर हिसाबले पनि केही भयो भने नेपालीहरूको ठुलो जोखिम बढ्नेको हामीले देखिरहेका छौँ।
अमेरिका, इजरायल र इरान बीचको युद्ध फैलेर अहिले मध्यपूर्वका अधिकांश मुलुकहरूमा परेको छ। यो युद्धले नेपालीलाई तीन हिसाबले प्रभावित पारेको छ। पहिलो त देशमा काम गर्न गएका नेपाली श्रमिक जसले त्यहाँ काम गरेर नेपालमा पठाउँछन् उनीहरूको जीविका र जिउको पनि सुरक्षामा असर परेको छ। दोस्रो, मध्यपूर्वका मुलुकहरूलाई ट्रान्जिट बनाएर बाहिर जाने वा नेपाल फर्कँदै गरेका यात्रीहरूमाथि असर पर्यो। तेस्रो, तिनका परिवारलाई चिन्ता बढेको छ। यी कुराहरूलाई हामीले आकलन गरेर परराष्ट्र मन्त्रालयले तयार पार्न थालेको छ। नेपालीहरूको सुरक्षाका लागि सरकारको संलग्नता अपरिहार्य हुन्छ, त्यसकारण योजना बनाउनु पर्छ भनेर हामीले अन्य मन्त्रालयसँग पनि सहकार्य गरेर परराष्ट्र सचिवको नेतृत्वमा एउटा स्टाफ कोर्स गठन गरेका छौँ। त्यो टास्क फोर्स दिएको निर्देशन पालना गरेर 24 घण्टा सातै दिन सक्रिय हुने सुनिश्चितताका साथ आफूहरूले कल सेन्टर गरेको भन्दै सरकारले राम्रो तयारीको प्रतिबद्धता जनाएको छ। कुनै पनि नेपाली कहीँ पनि गएर अड्काल नपरोस्, कुनै पनि मन्त्रीले वा कुनै पनि काम गर्ने संस्था वा सरकारी निकायले जहाँ भएको नेपालीलाई भए पनि सहयोग गर्न र दूतावासहरूलाई पनि सहयोग गर्न नेपाल सरकारले सबैलाई अनुरोध गरेको छ भने कल सेन्टर नेपाल सरकारले रेडी अवस्था पारेको छ। कुनै पनि नेपाली मध्यपूर्वको युद्ध द्वन्द्वले अकाला नपरुन् र कहीँ पनि नफसुन् भन्दै यस्तो सरकारले नीति ल्याएको हो। बालुवाटार पुगेर काङ्ग्रेसका नेताहरूले भेटे प्रधानमन्त्री। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका छन्। काङ्ग्रेस सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र पुष्प भूषाल प्रधानमन्त्री कार्कीलाई भेट्न पुगेका हुन्। अर्थात् छलफल गृहकार्य ओमप्रकाश अर्यालसँग पनि सहभागी भएका थिए। बैठकमा स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले निर्वाचन सफल बनाउन विभिन्न भूमिका गरेकोमा सहयोगप्रति धन्यवाद समेत व्यक्त गरेका छन्। साथै चुनावी परिणामबाट विचलित नभई अघि बढ्न पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस नेताहरूलाई आग्रह गरेकी छन्। भारतमा इन्दिरा गान्धीले चुनाव हार बेहोर्दा पनि विचलित नभएको पृष्ठभूमि समेत जोड्दै उनले नेताहरूलाई अघि बढ्न आग्रह गरेकी थिइन्। युएईमा भ्रामक सामग्री सञ्जालमा पोस्ट गरेको आरोपमा एक नेपाली सहित 55 जना पक्राउ परेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा सामाजिक सञ्जाल मार्फत भ्रामक सामग्री पोस्ट गरेको आरोपमा एकजना नेपाली सहित विभिन्न देशका 55 जना नागरिक पक्राउ परेका छन्। जनमतलाई भ्रामक बनाउने खालका काम गरेको भन्दै उनीहरूलाई कारबाही गरेको हो। राष्ट्रिय सुरक्षा र स्थिरतालाई हानि पुर्याउने र इरानी आक्रमणको प्रशंसा गर्ने उद्देश्यले डिजिटल सामग्री प्रकाशन र प्रसारण गर्ने काममा संलग्न भएको आरोपमा नेपाली सहित 55 जनालाई पक्राउ गरेको युएईबाट प्रकाशित हुने खालिज टाइम्सले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। युएईका महान्यायाधिवक्ता डाक्टर हमद सैफ अल सफिदको आदेशमा युएईमा नेपाली सहित विभिन्न देशका 55 जना पक्राउ परेका हुन्। पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्दै प्रतिवादीहरूलाई विभिन्न कार्य गर्ने तीन समूहमा विभाजित गरेको थियो, जसमा आक्रामक र त्यसको प्रभावको प्रमाणित जुटेका प्रकाशन गर्ने, एआई मार्फत बनावटी सामग्री बनाएर प्रकाशन गर्ने र मिसाइल तथा ड्रोन आक्रमण गर्ने, इरानीको तारिफ तथा प्रशंसा गर्ने कार्यको पनि पाइएको छ। उनीहरूलाई अब विभिन्न चरणमा कारबाही हुनेछ। त्यसै गरी पक्राउ पर्नेहरूमा एकजना नेपाली सहित फिलिपिन्स, भियतनामी, पाकिस्तानी, इरानी, बङ्गलादेशी, म्यानमार तथा भारतीय नागरिक रहेका छन्। उनीहरूले मिसाइल तथा ड्रोन आक्रमणलाई एआई मार्फत बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर समाजमा भ्रम फैलाउन खोजेको भन्दै र क्षेप्रास्त्रहरू फरार भइसकेपछि एआई मार्फत नक्कली भिडियो बनाएर पोस्ट गरेको अभियोग लागेको छ। उनीहरूले यसरी समुदायमा चिन्ता र आतंक फैलाएको, देशको सुरक्षाबारे भ्रामक कथाहरू प्रबन्ध गर्न शत्रुतापूर्वक सामग्री सार्वजनिक गरेको, विस्फोटन, आगो लागि र उठिरहेको धुवाको कृत्रिम दृश्यहरू बनाएर भिडियो हालेका छन्। अब उनीहरूलाई सार्वजनिक रूपमै कारवाही गर्ने भन्दै युएई गभर्नमेन्टले यस्तो जानकारी दिएको छ। 1 लाखदेखि 2 लाख द्रामसम्म जरिवाना र 1 वर्षदेखि 3 वर्षसम्मको जेल सजाय अर्थात् कैद हुने समेत बताएको छ। व्यापक भ्रष्टाचार र जवाबदेहिताको कमी जेनजी आन्दोलनको प्रमुख कारण, प्रतिवेदन।
जेनजी पुस्ताको आन्दोलन केवल भावनात्मक विद्रोह मात्र नभई नेपाली समाजमा जड्किएर बसेको संरचनागत कमजोरीहरूको विरुद्ध सङ्गठित आवाज भएको निष्कर्ष निकालिएको छ। अर्थ मन्त्रालय मार्फत अध्ययनको जिम्मा पाएको त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रले विभागको प्रतिवेदन यस्तो निष्कर्ष निकालेको हो। अर्थ मन्त्रालयले आइतबार चैत 1 गते सार्वजनिक गरेको जेनजी आन्दोलनको सुझाव मूल कारण वास्तविक र सबल नेपालका लागि मार्गचित्र प्रतिवेदन अनुसार कमजोर शासन प्रणाली, राजनैतिक अस्थिरता, नीति र कार्यान्वयन बीचको अन्तरसङ्घर्ष र असमक्षताको राज्यको विभिन्न निकायहरूमा युवाहरूको न्यून प्रतिनिधित्व, युवाको असन्तोषले गर्दा यस्तो भएको भन्ने सबै निकालेको छ। प्रतिवेदनमा सबै प्रश्न पारेको छ। न्यून प्रतिनिधित्व, युवाको असन्तोष थप गहिरो भएको उल्लेख पनि छ। उक्त अध्ययनमा विशेष गरी 16 देखि 25 वर्ष उमेर समूहका शिक्षित युवाहरूको उल्लेखनीय सहभागी छ। भ्रष्टाचार, बेरोजगारी, अल्प रोजगारी, न्यून तलब, उत्पादनमुखी अर्थतन्त्रको अभाव र उद्यमशीलताको सीमित अवसरले आफ्नो भविष्य देशभित्र असुरक्षित रहेको गुनासो उनीहरूले गरिरहेका थिए। व्यापक भ्रष्टाचार र जवाबदेहिताको कमी नै आन्दोलनको प्रमुख कारण भएको स्पष्ट देखाएको छ। यस आन्दोलनमा सहभागी अधिकांश युवाहरू यस अवधिका आन्दोलनमा संलग्न नभएकाले यसलाई नयाँ पुस्ताको सङ्गठन विस्फोटनको रूपमा बुझ्न सकिन्छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, नेतृत्वविहीन भए पनि डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालको आन्दोलनलाई व्यापक र सङ्गठित बनाउन निर्णायक भूमिका खेलेको देखिन्छ। आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिको प्रमुख कारण सरकारको कमजोरी, संवादहीनता र समयमै उपयुक्त निर्णय लिन नसक्नु पनि पाइएको छ। आन्दोलनले राजनीतिक पार्टीहरूका आन्तरिक संरचना तथा सामाजिक रोचक परिवर्तन ल्याएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नयाँ पुस्ता राजनीतिमा सक्रिय देखिन थालेको छ। तत्कालीनको रूपमा अर्थतन्त्र आर्थिक हानि देखिए तापनि विकासको दीर्घकालीन रणनीति तय गरी पुनर्निर्माणको बाटोमा लैजान, विकासका दीर्घकालीन रणनीति तयार गरी पुनर्निर्माणको बाटोमा लैजान आवश्यक छ। यसका लागि निजी तथा सरकारी क्षेत्रको सक्रिय सहभागिता आवश्यक छ, प्रतिवेदनले देखाएको छ। मोटरसाइकल चालकलाई कुटपिट गर्ने कार चालकमाथि अनुसन्धान गर्दै प्रहरी। सडकमा जथाभावी ओभरटेक गरेको विषयमा विवाद हुँदा एक कार चालकले दुई मोटरसाइकल चालकमाथि कुटपिट गरेको सामाजिक सञ्जालमा उक्त घटनाको भिडियो भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा उक्त घटनाको भिडियो भाइरल भइरहेको छ र भाइरल भिडियोमा बागमती BSC 5281 नम्बरको कार चालकले मोटरसाइकल चालकमाथि अश्लील रूपमा कुटपिट गरेको, हातपात गरेको पनि देखिएको छ। प्रहरीका अनुसार मोटरसाइकल चालक विशाल तामाङ र लप्सु कुमार राई रहेको उल्लेख गरिएको छ। घटना शनिबार भक्तपुरको नगरकोट सडक खण्डमा भएको थियो। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी प्रकाश जावेलुका अनुसार कुटपिटमा परेका विशाल र लम्सु कुमारले प्रहरीमा निवेदन दिएको जानकारी आएको छ। उनले भने, हामी अनुसन्धान गर्दैछौँ, कारण हामीले पनि त्यही भिडियोमा देखेको मात्रै छौँ। अब कार चालक सम्पर्कमा आएपछि थप निर्णय हुने बताइएको छ, अर्थात् थप कारबाही गर्ने बताइएको हो। अमेरिकामा सेयर कारोबारको प्रतिष्ठा प्रतिस्पर्धीमा नेपाली मूलका निसो बने अवलम्ब कारोबारमा उनले अहिलेसम्म राम्रो पैसा कमाएको भन्दै सबैले गरे स्वागत। अमेरिकामा पनि नेपालीहरूले गर्छन् केही न केही, नेपाली हो चान्स पाए ठोक्छ भन्ने जस्तो देखिएको छ। दर्शक महानुभावहरू, अवहेलना मुद्दामा सर्वोच्चले माग्यो महेश बस्नेतसँग जवाफ। महेश बस्नेतसँग जवाफ मागेको छ। सर्वोच्च अदालतले अवहेलना मुद्दामा नेकपा एमालेका सचिव महेश बस्नेतलाई लिखित जवाफ पेश गर्न भनेको छ। मंगलबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासले लिखित जवाफ माग गरेको आदेश दिएको हो। बस्नेत विरुद्ध गत बुधबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेको थियो। जेनजी आन्दोलन लगतै विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दाको विषयलाई लिएर न्यायाधीशहरू विरुद्ध अभिव्यक्ति दिएको भन्दै बस्नेत विरुद्ध मुद्दा दायर भएको थियो। सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा धारणा राख्दै अधिवक्ता लवन न्यौपानेले एमाले सचिव बस्नेत विरुद्ध मुद्दा दायर गरेका थिए। प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूलाई लाग्दै नलागेको आरोप लगाएको र यस्तो अनधिकृत रूपमा बोलेको भन्दै उनीमाथि मुद्दा पेश गरिएको हो। त्यस्तै हामी वैदेशिक आक्रमणमा परेका छौँ। हाम्रो सर्वोच्च अदालत र उच्च जिल्ला अदालतहरूमा मात्र जलेको होइन, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै बस्नेतले सामाजिक सञ्जालमा हुर्मत लिने काम गरेको निवेदन पक्षहरूको भनाइ छ। यस्तो गर्नेलाई छोड्न नहुने भन्दै उनीहरू लागिरहेका छन्। हर्क साम्पाङले दलबाट सिफारिस भएका समानुपातिक सांसदहरू को हुन् त? हर्क साम्पाङले टाउको दुख्यो, टाउको नखाउ बरु भात खाऊ भन्दै स्ट्याटस लेखे, तर अन्तिममा कसको नाम समावेश गरे त? प्रतिनिधि सभा निर्वाचनमा पाँचौं ठूलो दल बनेको हर्क साम्पाङ नेतृत्वको दल श्रम संस्कृति पार्टीले समानुपातिक तर्फका 4 जना सांसदको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने भएको छ। पार्टीका केन्द्रीय सदस्य समीर तामाङले दिएको जानकारी अनुसार पार्टीले आदिवासी महिला क्लस्टरबाट हेटौडाकी मन्दिरा मोक्तान, खस अर्याल महिलाबाट अम्बिका।